बालेन्द्र शाह बालेन प्रधानमन्त्री भएको खुसियालीमा उनको पुर्ख्यौली गाउँ महोत्तरीको एकडारा क्षेत्रमा भव्य उत्सव मनाइएको छ। काठमाडौँमा शपथ समारोह चल्दै गर्दा टेलिभिजन र मोबाइल मार्फत प्रत्यक्ष दृश्य हेरिरहेका गाउँलेको अनुहारमा बेग्लै खुसी र गौरव देखिन्थ्यो। गाउँका युवा, वृद्ध, महिला सबैको मुखमा बालेनको नाम, बालेनको चर्चा र बालेनसँगको अपेक्षा छताछुल्ल भइरहेका थिए। बालेन प्रधानमन्त्री बनेको खुसियालीमा स्थानीय बासिन्दाहरूले एक आपसमा अबिर लगाउँदै शुभकामना आदान प्रदान गरे। गाउँभरि दीप प्रज्वलन गरेर दीपावली समेत मनाइयो। विशेष गरी युवाहरूले सडकमा ओहोर दोहोर गर्ने साइकल, मोटरसाइकल, बस, ई रिक्सा र टेम्पोका यात्रुहरूलाई रोकेर बधाई दिँदै लड्डु समेत बाँडे। युवाहरूले नाचगान गर्दै, पटका पट्काउँदै र नाराबाजी गर्दै खुसियाली मनाउँदा गाउँवासीको उत्साह चाडपर्व जस्तो वातावरण बनेको थियो।
यो अहिले बालेन शाह प्रधानमन्त्री हुनुभएको छ। हिजोदेखि नै हामीहरू होली पनि मनाइरहेछौँ, अहिले लड्डु बाँटिरहेछौँ, बेलुका चाहिँ भावपूर्ण श्रद्धाको साथले दीपावली पनि खेल्छौँ, रङ्गोली पनि गर्छौँ, सबै कुरो गरिरहेछौँ।
लड्डु वितरण गर्नको लागि एउटा प्रोग्राम राखिएको छ। 2 क्विन्टल जति लड्डु राखेका छौँ हामीहरू, होइन। अब एकैछिनमा हामीहरू वितरण गर्छौँ है। अब हामीहरू नगरेको यसले कि भइहाल्छ, त्यहाँको सम्पन्न कार्यक्रम हुन्छ, होइन। कुर्सीमा बसिदिएपछि गरौँला भनेर प्रतिज्ञा राखेको।
जनतालाई समृद्धि होस्, 76 जना मरेको जेनजीलाई सुख सुविधा भेट होस्, यही अपेक्षा छ हामीहरूको देश विकासको लागि।
खुसी लाग्यो र खुसीको माहौल छ। पहिलोपल्ट अब तराई मधेसको छोरा प्रधानमन्त्री बन्यो हैन, हाम्रो गाउँ समाजको त्यही धेरै खुसी लागेको छ र अपेक्षा गर्दैछौँ आउँदो दिनमा राम्रो काम गरोस् हैन, मधेसको नाम र नेपालको नाम दुनियाँभरमा रोशन गरोस्।
गाउँमा देखिएको यो उल्लासले केवल खुसियाली मात्र नभई आशा र अपेक्षाको सन्देश पनि बोकेको छ। स्थानीयहरूले प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा देशमा सकारात्मक परिवर्तन आउने विश्वास व्यक्त गरिरहेका छन्।
खुसीमा मर मिठाई सब बाँटिरहेछ, बजारदेखि आउँदैछ। उहाँको शील स्वभाव राम्रो थियो। उहाँ बालेन्द्र शाह प्रधानमन्त्री भएकोमा उहाँ पुरै मधेसको जनता इतिहासमा उहाँको नाम लेखाउँछ। आज धेरै खुसी छ मधेसी तथा गाउँका सबै जनताहरू कि मधेसी अहिलेसम्म प्रधानमन्त्री बनेको छैन, तर इतिहासमा उहाँको नाम अहिले लेख्दैछ।
महोत्तरीको यो गाउँ क्षेत्रमा शिक्षाको अवस्था नाजुक छ। स्वास्थ्य चौकीमा चिकित्सक र औषधि पनि छैन। गर्मी महिनामा खानेपानीको चरम अभाव हुन्छ भने सिँचाइको उचित व्यवस्थापन छैन। यस्ता दर्जनौं समस्याहरू रहेको बताउँदै यी समस्याहरू बालेनको सत्तारोहणसँगै समाधान हुनेमा सबै एकडारावासी विश्वस्त छन्।
महोत्तरीमा देखिएको यो हर्षोल्लासले र परिवर्तनको नाममा न नेतृत्व पाएको यो सरकारसँग यहाँका आम नागरिकले धेरै अपेक्षा राखेका छन्। उनीहरूको अपेक्षा पुरा पनि हुन्छन् भन्ने उनीहरूको भनाइ समेत रहेको छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट विष्णु गुप्ता।